न्यु रोडलाई आहा भन्ने ठाउँ चाहिँ देखेको छ। त्यो अहिले सम्मकै मेयरमा सर्बोउत्कृष्ट मेयर होइन, साहसी मान्छे, किङ एकदमै शेरसिंह, सबलाई च्यालेन्ज दिने के। जस्तै अस्ति मात्रै भन्नु हो नि, मन्त्रीहरूको घरमा लगेरै फोहोर खनाइदियो नि होइन, त्यो काम कसले गर्न सकेको छ त अहिलेसम्म छ त? हुन्छ नि, आफूले पनि गर्न नसकेपछि अब यो विरोध आउँछ। यो विरोध आयो भनेर हुँदैन क्या, जहाँ चिज नराम्रो कुरा आउँछ त्यो राम्रै कुराको लागि आउँछ के। जे होस् अहिलेको मेयरलाई चाहिँ धन्यवाद दिनुपर्छ, एकदमै साहसी मेयर लाग्छ मलाई। यो न्यु रोडमा पार्किङको धेरै अप्ठ्यारो पनि थियो, मान्छे हिँड्ने ठाउँ छैन, फुटपाथमा पसल त्यत्तिकै छ, यति अव्यवस्थित थियो नि। किनभने न्यु रोड भने त एकदम सफा र सुन्दर ठाउँ हो नि होइन, तर अब अहिले त्यो ठाउँलाई व्यवस्थित भयो। पार्किङको व्यवस्थाको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ। नमस्ते, मेरो रमिता श्रेष्ठ।
हजुरको शुभ नाम? अहिले यो फुटपाथ, यो न्यु रोड क्षेत्रमा हुनुहुन्छ, फुटपाथ बनिरहेको छ, कसरी तपाईँले आँखामा कैद गरिराख्नु भएको यो दृश्यलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर। अब यो अहिले बनाउने सिलसिलामा त अब मान्छेलाई अलिकति गाह्रो त भइरहेको छ नै होइन। अब तर यो अहिले गाह्रो भए पनि पछिलाई एकदम सुन्दर वातावरण, सफा होइन, न्यु रोडलाई आहा भन्ने ठाउँ चाहिँ देखेको छ।
सफा र आहा त्यो हुन्छ यो।
आहा एकदमै हुन्छ, त्यो हुनलाई नै यो अहिले भइरहेको हो नि त कार्य होइन। अब जति दिनमा पहिलाहरू जे जस्तो थियो, अब अहिले जुन अब यो कार्य भइरहेछ एकदम जे होस् अहिलेको मेयरलाई चाहिँ धन्यवाद दिनुपर्छ, एकदमै साहसी मेयर लाग्छ मलाई।
तपाईँले देखिराख्नु भएको काठमाडौँ र अहिले पछिल्लो 2 वर्ष यता देख्नु भएको काठमाडौँमा कुनै चेन्जेस?
होइन, चेन्ज त धेरै छ। सबभन्दा पहिला भनेको त पार्किङको व्यवस्थित भएको छ है। यो न्यु रोडमा पार्किङको धेरै अप्ठ्यारो पनि थियो, मान्छे हिँड्ने ठाउँ छैन, फुटपाथमा पसल त्यत्तिकै छ, यति अव्यवस्थित थियो नि। किनभने न्यु रोड भने त एकदम सफा र सुन्दर ठाउँ हो नि होइन, तर अब अहिले त्यो ठाउँलाई व्यवस्थित भयो। पार्किङको व्यवस्थाको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र प्लस अब अहिले न्यु रोडमा चाहिँ अझै त्योभन्दा ठुलो राम्रो चाहिँ सफा ठाउँ बन्दैछ, त्यसको लागि चाहिँ एकदमै खुसी लागेको छ।
भनेको अहिले युथ लिडर गर्न खोजिराख्नु भएको छ, गर्छु भनेर लागिराख्नु भएको छ। हुन त विभिन्न बाधा व्यवधान छ, तपाईँले सुनिराख्नु भएको होला, कतै काम रोकिएको पनि छ, गर्न दिएको ठाउँमा विकास गरेर देखाइदिएका छन्। भनेको एउटा युथले केही गर्न खोजिरहँदाखेरि भइरहेको विरोधहरू छ नि म्याम, एउटा युथले चाहिँ कसरी सोच्छ? तपाईँ पनि युथ हुनुहुन्छ,
होइन, यो त अब यस्तो हुन्छ कि मान्छेले कस्तो हुन्छ नि, आफूले पनि गर्न नसकेपछि अब यो विरोध आउँछ। यो विरोध आयो भनेर हुँदैन क्या, जहाँ चिज नराम्रो कुरा आउँछ त्यो राम्रै कुराको लागि आउँछ के। त्यसलाई हामीले त्यो कुरालाई ड्याम केयर के, मजाले आफ्नो काममा गर्ने हो। आफ्नो जुन मेयर साहबले यो कदम अहिले उचालिरहेको छ, उहाँले आफ्नो एउटा दायित्व पुरा बखुबी निभाउनु भएको छ है। यसको लागि चाहिँ म चाहिँ एकदमै खुसी छु।
खुट्टा तान्दै होस्, अगाडि बढ्दै जाउँ।
त्यो कुरा त्यो त भइ नै हाल्छ, त्यो जहाँ पनि हुन्छ। त्यो कुरालाई हामीले चाहिँ त्यो कुरालाई वास्तै गर्नु हुँदैन के। त्यो उहाँले व्यक्तिगतलाई गर्नु भएन नि त, यो त देशको लागि गर्नुभएको हो नि त, नेपालको लागि गर्नुभएको हो नि त होइन र।
बालेन शाह कस्तो लाग्छ?
त्यो त उहाँले पर्सनल गरे भए पो उहाँको खुट्टा तान्नु त, यो त हाम्रो देशको सम्पूर्ण यत्रो जनताको लागि भनौँ, 2 करोड चाहन्छन् होला, 3 करोड त छैन होइन, उहाँहरूको लागि हो नि त यो। त्यही भएर उहाँको खुट्टा तान्ने नतान्नेसँग यो केही सम्बन्धै छैन के। मलाई चाहिँ लाग्छ, मलाई चाहिँ बेस्ट लाग्छ उहाँ चाहिँ, मलाई एकदमै मनपर्छ
बालेन शाहलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
उहाँ त। धेरै सबभन्दा पहिला त साहसी व्यक्ति लाग्छ मलाई। यो अहिले सम्मकै मेयरमा सर्बोउत्कृष्ट मेयर होइन, साहसी मान्छे, किङ एकदमै शेरसिंह, सबलाई च्यालेन्ज दिने के। जस्तै अस्ति मात्रै भन्नु हो नि, मन्त्रीहरूको घरमा लगेरै फोहोर खनाइदियो नि होइन, त्यो काम कसले गर्न सकेको छ त अहिलेसम्म छ त? त्यो एउटा अनुभवको लागि हो के होइन। तर अब नजाउँ, हाम्रो देशलाई चाहिँ उहाँले यति सुन्दर वातावरण बनाउन खोज्नु भएको छ। अब काम गर्दै गर्दाखेरि त समस्या त आउँछ होइन, रोग लागेपछि नै उपचार गर्ने हो नि त, त्यसमा के समस्या र, त्यो भइरहेको छ।
डेफिनेटली। पहिला पहिला यो फुटपाथ सानो हुँदाखेरि हिँड्दाखेरि कतिको असहजता तपाईँले
असहजता के थियो भने सबभन्दा पहिला त यहाँ पार्किङको अस्वस्थता, हिँड्न पनि एकदमै गाह्रो मान्छेलाई, अनि क्राउड भयो होइन, अब एकदमै खास भने ठोकिने, हिँड्दाखेरि अब अप्ठ्यारो, हिँड्ने ठाउँ सहज छैन, अनि एकदम अब प्रदूषण जस्तो के हुन्छ नि, मान्छेलाई सास फेर्न पनि गाह्रो ठाउँ जस्तो के।
ठोकिने
तर अब अहिले यो पार्किङको व्यवस्था भएर त सास फेर्न अझै धेरै सजिलो भएको हो। त्यो माथि नि फुटपाथ हटाइदिनु भएको छ, त्यो पनि सजिलो। अहिले फेरि पेटी बनाउनु भएको छ, झनै त्यो सुन्दर, त्यो चाहिँ एकदम सुन्दरकै लागि हो उहाँलाई।
विशेष गरी यहाँको अलिकति जनगुनासो पनि के आउँथ्यो भने यहाँनिर महिला दिदीबहिनीहरूलाई चाहिँ हिँड्न अलिकति गाह्रो हुने, सेक्सुअल हेरेसमेन्टहरू पनि भिडभाडमा हुने भन्ने खालका कुराहरू पनि आउँथे र अब यो फुटपाथ बढिसकेपछि त्यो चाहिँ अलिक न्यूनीकरण होला त?
न्यूनीकरण त किन नहुनु, अब सबैको आफ्नो ऊ हुन्छ होइन। अब हिँड्दाखेरि त्यो हुने नहुने त्यो जानेर गर्ने र नजाने गर्ने फरक छ। अब एकदमै त्यो ढेसेरै हिँड्यो भने चाहिँ छ, तर त्यस्तै हुनुपर्ने चाहिँ गरेर चाहिँ त्यो त छैन।
तर पनि त्यो एउटा आफ्नो मन हो होइन। अब त्यसलाई चाहिँ म अब महिलाहरूलाई भन्दा पनि अब आफै सतर्क हुनु पर्यो। जुन ठाउँमा हामी जसरी जान्छौँ नि त्यो ठाउँमा आफूलाई केयरफुल हुनु पर्यो, सतर्क अपनाउनु पर्यो के। यसमा चाहिँ अब हामीले अरूलाई फुटपाथलाई पनि दोष दिन मिल्दैन यो मामिलामा चाहिँ होइन।
अब कतिले के भन्नुहुन्छ भने यही कार्यकालमा बालेनले गरेर सक्दैनन्, अर्को कार्यकाल पनि बालेनै आउनु पर्यो भन्ने जनताको माग पनि देखिन्छ के, राष्ट्रकै माग देखिन्छ।
अब तपाईँले यत्रो संसार परिवर्तन देख्नु भएको छ काठमाडौँमा, अनि यही परिवर्तनले आउनु परेन त भन्नुहोस् त?
यो के भन्नु,
यही ठाउँलाई पनि राम्रो मान्छे काम गर्ने भने त कति सुन्दर हुँदो रहेछ नि त। यति सानो ठाउँलाई नि कति राम्रो बनाउन सक्ने रहेछ नि त, क्षमता रहेछ नि त मान्छेको, होइन र? आखिर यो चिज कहाँ अहिलेसम्म भएको थियो त? थिएन नि त। मैले अनि आउनै पर्छ, अझ योभन्दा डबल राम्रो हुनु परेन होइन?
थप कार्यकाल पनि उहाँले सम्हाल्नुपर्छ।
सम्हाल्नै पर्छ, सम्हाल्नै पर्छ। अझै योभन्दा पनि माथिल्लो पदमा गएर उहाँले यो देशलाई नै उच्च नै बनाउनु पर्छ भन्ने लाग्छ मलाई होइन। यस्तै कार्य हुँदै गइसकेपछि हरेक कुरामा प्रगति हुन्छ। यो कुरा अरूले पनि गरे पनि नगरे पनि हेरेर सिकिराख्नु भयो होला, कतिलाई जेलस भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर अब केही काम गर्दाखेरि कसैलाई जेलस हुँदैन, त्यो चाहिँ मलाई चाहिँ नो डाउट है। मलाई चाहिँ एकदम खुसी छु। अहिले यो न्यु रोडमा पनि अब हामी त प्रायः अब मान्छेलाई हामी प्रायः काठमाडौँको मान्छेलाई न्यु रोड र असनै चाहिन्छ के ठाउँ है, जे गर्दा न्यु रोड असनै हुन्छ।
कहाँ जाने भन त न्यु रोड।
तर अहिले अब यो व्यवस्थित भएकोले चाहिँ खुसी लाग्छ, धेरै खुसी लाग्छ।
हस् हस्, thank you.
ल धन्यवाद तपाईँहरूलाई पनि। आज मैले फर्स्ट चाहिँ यो इन्टरभ्यू दिने मौका पाएँ हो र, thank you so much.
मिठो बोल्नुभयो तपाईँ।
तपाईँहरूलाई पनि धन्यवाद। आज मैले आफ्नो देशको विषयमा यति भने पनि आफ्नो कुरा राख्न पाएँ है। धेरै धेरै धन्यवाद, thank you so much, धन्यवाद।
हस्, thank you.
बाबु,
बाको शुभ नाम?
म परमेश्वर शाक्य,
कति वर्ष हुनुभयो?
78।
78।
हजुर,
अब विशेष गरी अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ वृद्ध वृद्धा, बालबालिका, अपाङ्ग सम्पूर्णलाई हिँड्न होस् ठुलो साइजको चाहिँ यो फुटपाथ बनाउँदैछ, कस्तो लागिरहेछ बा?
एकदम समयअनुसार धेरै राम्रो, धेरै राम्रो। समयअनुसार हिँड्नुपर्छ होइन। समयअनुसार हिँड्न सकेन भने हामी जहाँको तहीँ भएर हुन्छौँ होइन।
हो,
त्यसकारण समयअनुसार हिँड्नुपर्छ। पहिला पहिला पनि बुढापाकाहरूले भन्थ्यो, हामी सानो छँदाखेरि समयको फल खानुपर्छ बाबु भन्नुहुन्थ्यो।
ए
त्यो कुरा अब अहिले पनि त्यो लागु भइरहेको छ होइन।
हो,
तपाईँ हामीले पनि समयको फल खानुपर्छ होइन।
पक्कै पनि,
र यो समयको गति भनेको स्थिर हुँदैन, परिवर्तन भइरहन्छ होइन। मौसम अनुसार पनि भइरहन्छ, समय अनुसार पनि भइरहन्छ, उमेर अनुसार पनि भइरहन्छ।
हो, पक्कै पनि,
हिजो जे थियो आज हुँदैन, आज जे छ भोलि हुँदैन।
पक्कै
प्रकृतिको नियम पनि हो।
बा। अब पहिला पहिला यहाँ न्यु रोडमा आउँदाखेरि जब यो सानो फुटपाथ थियो नि, तपाईँहरू जस्तो उमेरको हुनु त अझै पनि तपाईँ तगडै देखिनुहुन्छ, तैपनि हिँड्न असहज हुने त्यस्तो परिस्थिति थियो।
कहाँ हो कहाँ नि, पहिला त अब मान्छे कम थियो होइन, मान्छेलाई अनुभव थियो होला, कम हुँदाखेरि सजिलो। तर पहिला पनि त कच्ची बाटो थियो होइन, सानो पिच थियो, समयअनुसार बढ्दै गएन हो होइन।
हो, भन्दाखेरि यहाँ हिँड्दाखेरि यो सानो फुटपाथ हुँदाखेरि अलिकति असहज परिस्थिति थियो बाहरूलाई,
होइन, यो जब सानो बाटो मानिस धेरै भएपछि त असहज स्वाभाविक रूपमा हुन्छ होइन।
ठोकिनी
ठोकिने, कुम ठोकिने, जिउ ठोकिने होइन, सामान बोकेर आएछ भने सामान ठोकिने होइन।
हो, कसलाई दोष दिने, बाटै सानो छ।
त्यो त हो, बाटै सानो छ हो। त्यसकारण यो जुन ठुलो गरेको छ यो त एकदम राम्रो गरे हो नि, राम्रो काम हो नि।
अब 22 र 23मा त अहिले नगर्ने सहमति भयो, पछि अध्ययन गर्ने, त्यहाँ समिति बनाउने र त्यसको जे निष्कर्ष निस्किन्छ त्यहाँबाट बनाउने भन्ने कुरा भयो।
हजुर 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 हजुर।
24मा चाहिँ बन्दैछ भनेको यस्तो यो विकास निर्माणको कार्यहरूमा साथ दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन बालाई?
होइन, विकास निर्माणमा को काममा चाहिँ हरेकले साथ दिनु भनेको त्यो राम्रो कुरा हो, देशको हितको कुरा हो, त्यो समाजको हितको कुरा भयो होइन। कुनै पनि कुरा आउँदाखेरि समर्थन र विरोध त हुन्छ स्वाभाविक रूपमा होइन। जसलाई अलिकति मर्का परेछ उसलाई विरोधको भावना आउनु पनि त्यो स्वाभाविक हो, अस्वाभाविक होइन। तर समयको गतिले विकासलाई नै समाउँछ होइन, समयको गतिले विकासलाई नै समाउँछ। त्यो एकै ठाउँमा म बसिरहन्छु भन्दाखेरि त्यो हुँदैन होइन।
हुँदैन,
अब मानिस एक ठाउँमा जन्मिन्छ, अर्कै ठाउँमा हुर्केला, अर्कै ठाउँमा उसको काम व्यवस्था होला। त्यो समयले ल्याउने हो नि, व्यक्तिले चाहेर हुँदैन।
पक्कै पनि। अब बाको नातिको उमेरको हुनुहुन्छ अहिलेको नेतृत्व मेयर साहब बालेन शाह, जुन उहाँमा अठोट छ नि केही गरौँ भन्ने हुटुटी छ नि, त्यो साँच्चीकै नेपाल परिवर्तनको लागि काम लाग्ने हुटहुटी हो?
तपाईँको के हुन्छ भने जो पढे लेखेको छ होइन, जसले नयाँ टेक्निक प्रविधि सिकेर आएको छ उसको सोचाइ र जसले प्रविधि सिकेको छैन उसको सोचाइमा नै फरक पर्छ। जस्तो अहिलेको मेयरले प्रविधि सिकेर आएको पनि भयो, आफ्नो उमेर अनुसार अनुभव पनि भएको हुनसक्छ होइन। त्यो हिसाबले उहाँले गर्न खोजेको कुरा त राम्रो हो नि होइन। त्यसमा अब बाधा विरोध आउनु एउटा अर्को कुरा भयो, तर विकासको निम्ति चाहिँ हामी अगाडि नै बढ्नुपर्छ।
केही सुझाव छ उहाँलाई, केही सन्देश छ?
मेरो सुझाव चाहिँ समयअनुसार अगाडि बढ्नुपर्छ। त्यो जुन सरसल्लाह लिएर उहाँले गर्न लाग्नुभएछ अति उत्तम, राम्रो है।
हस्, धन्यवाद दा। ल कति।